एक व्यक्ति एक भोट नै हुँदा चाहिँ राम्रो हो मलाई लाग्छ, त्यो नै राम्रो हो जस्तो लाग्छ। नत्र भए त अब
हजुर।
जति पनि हाल्न मिल्ने हुँदै गर्दा चाहिँ होइन, अब अलिअलि थोर बहुत कला सँगसँगै पैसा भयो भने होइन, अब त्यो सम्भव चाहिँ हुँदो रहेछ, सक्नेले गर्न चाहिँ सक्ने रहेछ भन्ने कुरा हो। पैसा हुँदा केही हदसम्म हुन सक्ने कुरा चाहिँ रहेछ।
पक्कै पनि यो विषयमा आयोजकहरूले पनि ध्यान आकर्षण गर्ने विषय हो।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा।
मैले आफ्नो बहिनी मानेको बहिनी हुनुहुन्थ्यो इन्द्रकला, जोसँग हाम्रो एउटै थिएन, के अरे टिम थिएनौँ हामी, फरक फरक टिमबाट थियौँ। त्यो उहाँ अर्कै टिमबाट हुनुहुन्थ्यो कि टिम खेमबाट, म टिम मेलिनाबाट। यदि भेट हुँदा पनि हाम्रो फाइनलमा भेट हुन्थ्यो होइन, तर उहाँ अब टप 5देखि नै उहाँ चाहिँ आउट हुनुभयो बहिनी, अनि त्यतिखेर साह्रै दुःख लागेको थियो।
खासै अब भोटकै कुराहरू चलिरहेछ, आइ नै रहन्छ। भोट सँगसँगै भोटको पछि त अब नोटै त होला नि, भोट भन्ने कुरा के रहेछ खास?
भोट चाहिँ अब हाल्नु मिल्ने कुरामा अघि पनि हामी थोरै कुरा गरिहाल्यौँ, त्यही त मैले भने एकजना एक भोट भएको भए राम्रो हुन्थ्यो नै भन्ने कुरा हो, तर त्यही चाहिँ नभइदिएको कारणले गर्दा अलिकति समस्या भएको मात्रै हो।
भनेपछि नोटैलाई चाहिँ भोटमा कन्भर्ट गरेर त्यहाँ हिसाब गरिन्छ।
अब त्यसमा त्यो पनि होला, त्यो पनि होला।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पाझरी, बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पाझरी, एउटै पीडा भित्र डुबी दुवै रोयो रातभरि, एउटै पीडा भित्र डुबी दुवै रोयो रातभरि, बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पाझरी।
नमस्कार, आराम हुन्छ।
धन्यवाद, नमस्कार। ठिकै छु।
कस्तो रह्यो समग्र भोइसको यात्रा?
हिजोसम्मको यात्रा, फाइनल फिनालेसम्मको यात्रा एकदमै राम्रो भयो। सुरुदेखिको अहिलेसम्म आउँदाको यात्राहरूमा राम्रै भयो। मैले पाउने माया, दर्शक श्रोताहरूले गर्नुभएको माया, मेरो कोचेसहरूले गर्नुभएको हुने माया, सम्पूर्णबाट पाएको माया चाहिँ मेरो लागि मैले जितको अनुभव गर्दै बसिरहेको छु।
हजुर, सबै सारा नेपाली जनताले रोसन राई विजेता हो भनेर अगाडि नै लगभग एक प्रकारले उहाँहरूले चाहिँ नै घोषणा गरिसक्नु भएको थियो, कमेन्टदेखि लिएर विभिन्न प्रतिक्रियादेखि लिएर।
हजुर,
तर तथापि उहाँहरू बिचमा अन्तिममा आएर साँगाबाट खस्नुभयो। त्यो कसरी भयो यस्तो?
अब विनर हुनु भनेको चाहिँ के भन्दा पब्लिकली मायाले जितेको एउटा सबै मान्छेको मन मस्तिष्कमा बस्नु होइन, तमाम जति पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, गीत सङ्गीत सुन्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, उहाँहरूको मन मस्तिष्कमा बस्न नै विनर हुनु रहेछ क्या, जित्नु रहेछ। किन भन्दाखेरि मलाई हारेको महसुस पटक्कै पनि भएको छैन। किन भन्दा मलाई लाखौँ करोडौँ दर्शकहरूको माया मैले पाएको छु, त्योभन्दा ठुलो जितहरू के हुनसक्छ? मलाई त्यही नै गर्वको कुरा, मलाई त्यो नै एकदमै मेरो आत्मा हृदय आत्मादेखि मैले चाहिँ हार होइन, मैले जितेको हो, किनभने मैले पब्लिकको माया पाएको छु, यसैमा खुसी छु म एकदमै। म चाहिँ जितकै महसुस गरिरहेको छु।
सारा नेपाली जनताले तपाईँलाई यति धेरै माया गर्नुभएको थियो, यति धेरै चाह गर्नुभएको थियो, भोट दिनुभएको थियो, प्रतिक्रिया दिनुभएको थियो, तथापि तपाईँलाई चाहिँ नि फर्स्ट रनर अप बनाइयो या भइयो।
हजुर,
के छ यहाँभित्रको रहस्य? केही चाहिँ तपाईँलाई थाहा छ, खुलाउन मिल्छ भने बताइदिनुहोस् त।
भित्रसम्म पसेर हामीलाई अब गहिराइसम्म पुगेर हेर्न सक्ने अवस्था हामी कन्टेस्टेन्टहरूमा हुँदैन। हामीले गर्ने भनेको चाहिँ अब भोट नै हो। अब अहिलेसम्म गरेको पब्लिकको भोटले नै म यहाँसम्म आइपुगेको। जो भगवान रूपी दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई अति धेरै माया गरेर भोट गरिदिनु भयो। जस्तो म पढेको school Mount Everest English boarding school, त्यहाँबाट मलाई कार्यक्रम गरिदिनु भयो, भोटको लागि अपिल गरिदिनु भयो, क्याम्पेन चलाइदिनु भयो। उहाँहरूले मलाई 10-20 रुपियाँ बच्चाहरूले पनि मलाई मेरो गीत पर्फर्मेन्स सुनेर पुरानो हाम्रै स्कुलको चाहिँ भूको विद्यार्थी भनेर उहाँहरूले होइन त्यो सेक्रिफाइस गर्नुभयो क्या। त्यो चिजहरूलाई म यति धेरै महसुस गरेको छु, मैले सम्झेको छु, सोचेको छु। जस्तो गाउँघर, अब हामी मेरो घर खोटाङ हो र खोटाङमा सबैसँग इन्टरनेटको पहुँच छैन होइन, टेलिभिजनको पहुँच छैन। त्यो ठाउँतिरबाट हेर्नुहुने आमा बुवाहरूले पनि ल कसैले कटिङ गरेर लगेर राखिदिनु भएको भिडियोहरू हेरेर होइन ल 20, 50, 100, 150, 200 जम्मा गरेर मलाई चाहिँ जस फाइनलिस्ट बनाउनु भयो र फर्स्ट रनर त्यो विनर हो। किन भन्दा यति धेरै माया पाउनु भनेकै जित हो है। त्यसले गर्दाखेरि अब सम्पूर्ण कुराहरू त थाहा हुँदैन, तर जे होस् मलाई पब्लिकले गरेको भोटले म फर्स्ट रनर अप हुन सफल भएँ।
हजुर, के सोचेर जानुभएको थियो, के पाउनुभयो? सोचेको जस्तै भयो त?
अब आशा त हुँदो रहेछ, जति बाहिर माया गरिरहनु भएको थियो यो मायाले म विनरै हुन्छु जस्तो चाहिँ लागेको थियो, तर केही छैन। अब म सेकेन्ड भएँ भनौँ न, प्रथम हुन सकिनँ, तर पनि सारा संसारको मायाले चाहिँ म प्रथम नै हो, त्यही नै लाग्छ। सोच्दा चाहिँ के लाग्थ्यो भन्दाखेरि अब एउटा इतिहास अब रचिँदैछ, किनभने मैले यति धेरै माया पाएको छु भन्ने लागेको थियो। र मलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई पनि म के भन्छु भने, मेरो शुभचिन्तकहरूलाई पनि म के भन्छु भने, हामी हारेको होइन, हामी जितेको नै भन्छु। उहाँहरूलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म पक्कै पनि बिल्कुल निराश छैन। दुःख यति मात्रै हो, अन्तिममा गर्नुभएको भोट अलिकति जस अब हामीले निर्णायक भोट हुन सकेन, तर पनि सेकेन्ड हुनु भनेको पनि ठुलो कुरा हो। यहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दा दुःख नमानिदिनुहोस्। अब काम गर्ने बेला अब आएको छ, गीत सङ्गीतको बाटो खुलेको छ, एउटा सुरिलो होइन जीवन यात्रा, साङ्गीतिक यात्रा सुरु भएको छ। म कन्टिन्यू सङ्गीतलाई होइन निरन्तरता दिनेछु। हिजोको दिनमा पनि मैले दिइ नै रहेको थिएँ, यहाँहरूको माया मैले अपार पाइ नै रहेको थिएँ र अहिले पनि पाइरहेको छु र भोलिको दिनमा पनि मैले पाउनेछु, यो आशा छ मलाई। यहाँहरूलाई मेरो अनुरोध छ, तपाईँहरू पनि दुखी नभइदिनु होला।
हजुर, त्यहाँ चाहिँ नि जसरी भोइसको मञ्चमा गएर नाम दाम कमाएका कतिपय कन्टेस्टेन्टहरूले भन्ने गर्नुहुन्छ कि सोचेभन्दा अलिकति फरकै हुन्छ कि जस्तो उहाँहरूले कतिपय अफ the record गुनासोहरू गर्नुहुन्छ होइन, सोचे जस्तो नै हो या अलिकति फरक हुन्छ त्यहाँनिर?
अब यो आफ्नो आफ्नो विचारको कुरा हो होइन। अब कतिपय मेरो विचार, मेरो विषयमा चाहिँ मलाई लाग्ने कुरा चाहिँ अब यो एउटा के अरे एउटा फर्मेट हो, त्यसमा अब आउट हुँदै जाँदाखेरिको कुरामा चाहिँ कतै गेम खेलेर हरायो कि भन्ने कुराहरू पनि कति चाहिँ आउन सक्छन्। तर मलाई चाहिँ लाग्दैन कि हामीमा यो के भन्छ भन्दा कलालाई कदर चाहिँ गरिन्छ। यदि कला कदर नहुने भएदेखि हामी टप 12 पुग्दै पुग्दैनौँ, हामी ब्लाइन्डमै पनि फालिन सक्छौँ होइन। यसको मूल्याङ्कन हुँदै नै जान्छ है। अब सबैको विचार एउटै त हुन्न होइन। अनि टप 12देखि चाहिँ पब्लिकको हातमा हुनु छाडिदिने राखिदिने हो। त्यसले गर्दा मेरो विचारमा मलाई लागेको कुरा चाहिँ मैले अपार मैले माया पब्लिकको पाएकोले गर्दा, मेरो एउटा सफलता भएकोले गर्दा मलाई त्यस्तो खास अरू कुरामा चाहिँ यो विषयमा चाहिँ खासै लागेको छैन यस्तो कुराहरू चाहिँ।
हजुर, जस्तो अब यो भोटिङको विषयमा पनि पहिला सुरुदेखि नै विभिन्न प्रतिक्रियाहरू आइ नै रहेको छ होइन, विभिन्न कुराहरू उठि नै रहेको प्रश्नहरू। अब एक भोट एक भोट एक व्यक्ति भएको भए चाहिँ अझ फेयर हुन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने पनि छ होइन। यसले चाहिँ कतिको प्रभाव पार्दो रहेछ तपाईँलाई चाहिँ अहिले यहाँ अनगिन्ती भोटहरू हाल्न पाइन्छ, पैसा भएपछि जति पनि चाहिँ गर्न पाइन्छ भन्ने कुराहरू छ यहाँनिर, यसले कतिको प्रभाव पार्दो रहेछ जस्तो त्यो जित्नुमा, ट्रफी विजेता हुनुमा?
यो सिस्टमलाई चाहिँ अब के हो भन्दा एक व्यक्ति एक भोट नै हुँदा चाहिँ राम्रो हो मलाई लाग्छ, त्यो नै राम्रो हो जस्तो लाग्छ। नत्र भए त अब
हजुर,
जति पनि हाल्न मिल्ने हुँदै गर्दा चाहिँ होइन, अब अलिअलि थोर बहुत कला सँगसँगै पैसा भयो भने होइन, अब त्यो सम्भव चाहिँ हुँदो रहेछ जस्तो लाग्छ मलाई, लाग्यो।
भनेपछि कलाको मन्दिर होइन भनेर भनिन्छ रियालिटी सोहरू, र धेरैले चाहिँ कलालाई उजागर पनि गरेर आउनु भएको छ।
हजुर हजुर।
यद्यपि यो चाहिँ एक प्रकारको गुनासो नै रह्यो तपाईँको पनि।
यसमा अब के छ भन्दा त्यही भनौँ न, अब यो सक्नेले गर्न चाहिँ सक्ने रहेछ भन्ने कुरा हो। पैसा हुँदा केही हदसम्म हुन सक्ने कुरा चाहिँ रहेछ।
पक्कै पनि यो विषयमा आयोजकहरूले पनि ध्यान आकर्षण गर्ने विषय हो। र चाहिँ नि अब हिजोको जुन प्रकारको रियालिटी सो मजाले सम्पन्न भएको छ, यसैमा खुसी छौँ हामी, खुसी हुनैपर्छ। अबको यात्रा कसरी अगाडि बढ्छ?
अब मेरो कन्टिन्यू म्युजिक नै हुन्छ, तयारी छ मेरो, केही गीतहरू तयारी गरेर राखिएको छ, केही गीतहरू आउँदैछन्, रेकर्डिङ हुने कुरामा फोनहरू आइरहेको छ होइन। अब भोलिदेखि नै मेरो रेकर्डिङ सुरु छ होइन। आजको जो अब बेलुका पनि गर्ने कुरा थियो, तर कस्तो भयो भन्दा अलिकति समय आज टाइट भएकोले गर्दा भोलिदेखि मेरो रेकर्डिङ पनि सुरु छ र दुई चारवटा पुरानो कामहरूलाई पनि मैले पेन्डिङ राखेको थिएँ, अब त्यो सुरु हुन्छ। र दर्शक श्रोताप्रति चाहिँ मेरो के आग्रह अनुरोध छ भन्दा अब मैले ल्याएको सृजनाहरूलाई तपाईँहरूले पहिले जसरी नै माया गरिदिनु होला है, सदा सदा रोसन राईलाई हेरिदिनु होला, सुनिदिनु होला। जसरी मलाई ब्लाइन्डदेखि फिनालेसम्म होइन माया गरेर आउनुभयो, उहाँहरूको लागि मैले धेरैभन्दा धेरै कोसेलीहरू ल्याउन सकौँ, ल्याउने प्रयत्न गरिरहेको छु, तयारीमा छ। मेरो साङ्गीतिक यात्रा सुरु भएको छ बल्ल भन्न चाहन्छु। यही हो, भविष्यमा गर्ने पनि मेरो यही नै हो।
हजुर, जस्तो अब यात्रा भर्खरै सुरु हो भनेर भन्नुभएको छ होइन, अहिलेसम्म सङ्गीतमा लागेर के चाहिँ पाए जस्तो लाग्छ? अनि भोइसको स्टेजमा पाएर त्यसलाई चाहिँ निखार त छँदैछ, दर्शक श्रोताको त माया छँदैछ, त्योभन्दा बढी चाहिँ नि के चाहिँ पाइयो जस्तो लागेछ?
यस्तो महसुस भएको छ जस्तो मैले सङ्गीतमा काम गरिरहँदा पनि मैले पब्लिकको माया पाइ नै रहेको थिएँ, तर भोइसमा गएपछि चाहिँ अझ त्यसको डबल चौबल भनौँ न होइन, मलाई धेरैले चिन्नुभयो। यसको लागि चाहिँ भोइसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो प्लेटफर्ममा एउटा प्रतिभाको एउटा उजागर गरिन्छ होइन, प्रतिभा हामीले त्यहाँबाट हाम्रो प्रस्तुति गर्न पाइन्छ। त्यो एउटा राम्रो प्लेटफर्म हो जसले चाहिँ करोडौँ दर्शक सामु पुर्याइदिनुहुन्छ होइन। र हिजोको दिनभन्दा आज मलाई चौबल माया गर्नुहुने दर्शक श्रोताहरू अझ धेरै धेरै आउनुभयो। जस्तो कि मलाई कम सीमित रूपमा मात्रै चिनिन्थ्यो, जस्तो म्युजिकल फिल्डको मान्छेहरूले मात्रै मलाई चिन्नुहुन्थ्यो भने आज सारा आम नेपाली दर्शकले, आम सङ्गीत प्रेमीहरूले चिन्नुभयो। त्यो चाहिँ भोइसकै कारणले हो।
एकदम त्यो चाहिँ मलाई एकदम मेरो गर्वको कुरा लाग्छ। मैले दिएको प्रस्तुतिहरूलाई मन पराइदिनु भयो, त्यो नै मेरो लागि चाहिँ एउटा सफलता पनि भयो र मलाई एकदम खुसी लागेको छ। धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, धेरै चिन्ने अवसर चाहिँ भोइसबाट मैले पाएँ।
हजुर, अब त्यहाँका धेरै अविस्मरणीय क्षणहरू छन्, बिर्सिनै नसकिने कुराहरू छन्। लगभग चाहिँ 2-3 महिना नै तपाईँले चाहिँ त्यो क्लोज क्याम्पमा बिताउनु भयो।
हजुर,
कस्तो रह्यो त्यहाँको चाहिँ यात्रा, समग्र बिर्सिनै नसकिने क्षणहरू छ त्यस्तो?
बसाइ राम्रो। अब भाइ बहिनीहरू मभन्दा जुनियर भाइ बहिनीहरू नै हुनुहुन्थ्यो होइन। अब टप 12देखि एकदमै धेरै दुःख लाग्दै आउँदो रहेछ क्या, लामो निकै लामो समय बसाइ हुने नि त। अब त्यसले गर्दा एकअर्कामा नजिक हुने जस्तो साथीभाइहरू होइन, बहिनीहरू। अब हामी अब एउटा सिस्टममै अब त्यसको फर्मेटै त्यस्तो हो, 12देखि आउट हुँदै जाँदा दुःख लाग्दै जाँदो रहेछ। जित्ने त एकजनाले हो, त्यो दुःख मान्नुपर्ने कुरा त होइन, तर पनि एक आपसमा हामी घुलमिल हुँदै गइसकेपछि माया हुँदो रहेछ, स्नेह हुँदो रहेछ होइन। अब नभइदिएको भए हुन्थ्यो आउट भन्ने पनि लाग्ने, तर के गर्ने, त्यो एउटा होइन फर्मेटले गर्दाखेरि हामी बाहिरिनै पर्ने कुरा हुँदो रहेछ। त्यसले गर्दाखेरि सबैभन्दा धेरै अब साथीभाइहरूको भाइ बहिनीहरूको चाहिँ याद आउँछ, माया लाग्छ।
तपाईँको एकदमै माया गरेको मान्छे को हुनुहुन्थ्यो त्यतिमध्ये?
मैले धेरै नजिकबाट अब मैले माया गरेको, मैले आफ्नो बहिनी मानेको बहिनी हुनुहुन्थ्यो इन्द्रकला, जोसँग हामी हाम्रो एउटै थिएन, के अरे टिम थिएनौँ, हामी फरक फरक टिमबाट थियौँ। त्यो उहाँ अर्कै टिमबाट हुनुहुन्थ्यो कि टिम खेमबाट, म टिम मेलिनाबाट। यदि भेट हुँदा पनि हाम्रो फाइनलमा भेट हुन्थ्यो होइन, तर उहाँ अब टप 5देखि नै उहाँ चाहिँ आउट हुनुभयो बहिनी होइन। त्यतिखेर साह्रै दुःख लागेको थियो, धेरै दुःख लागेको थियो। अब भविष्यमा हामी केही गर्छौँ, कामहरू गरि पनि राखेको छौँ, गर्छौँ पनि, र धेरै सम्झन पनि चाहन्छु म बहिनीलाई होइन, र धेरै याद पनि आउँछ।
दर्शक श्रोताहरू एक प्रकारले छाँगैबाटै खस्नुभयो। टप 5बाट चाहिँ जो इन्द्रकला राई बिदा हुँदै गर्दाखेरि एक प्रकारले दर्शक श्रोताहरू सक हुनुभएको थियो नि। हिजो तपाईँ चाहिँ नि फर्स्ट रनर हुँदा त झनै दर्शक श्रोताहरू अलिकति कति आवेगमा हुनुहुन्छ होला, कतिले चाहिँ दुःख मान्नु भएको छ होइन, कतिले तपाईँलाई त भोइसको रियालिटी फिनाले सुरु हुनु अगावै तपाईँलाई चाहिँ नि विजेता भनेर घोषणा गर्नुभएको थियो। सङ्गीतमा त जुनसुकै कुरामा पनि जनता जनार्दन अनि श्रोता दर्शकभन्दा ठुलो कुरा त केही पनि हुन्न होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
भोटिङ भनेको यस्तो चिज रहेछ कि एक भोटले पनि हार्ने, एक भोटले पनि जित्ने हुँदो रहेछ। मेरो चाहिँ भनाइ के छ भन्दा मलाई अपार माया दिनुभएको, अपार सफलता दिलाइदिनु भएको, तर मलाई भन्दा अलिकति, मेरोभन्दा अलिकति बेसी भोट होइन जो विनर हुनुभयो उहाँको आएछ, त्यसको लागि पनि धन्यवाद। केही छैन, दर्शक श्रोताहरूलाई चाहिँ मेरो भनाइ के छ भन्दा जति माया दिनुभएको छ यो माया सधैँ पाइरहँ भन्ने आशामा म छु। र मैले राम्रो साङ्गीतिक कोसिलीहरू नै यहाँहरूलाई म पस्केर यो गुण, यो ऋण चाहिँ म चुक्ता गर्नेछु।
हुन त अब तपाईँहरू पक्कै पनि तपाईँहरू एक प्रकारले त्यहाँ चाहिँ कन्ट्याक्टमै हुनुहुन्छ होला सुरुबाट, कतिपय कुराहरू भन्न पनि मिल्दैन होला। खासै अब भोटकै कुराहरू चलिरहेछ, आइ नै रहन्छ। भोट सँगसँगै भोटको पछि त अब नोटै त होला नि, भोट भन्ने कुरा के रहेछ खास?
भोट चाहिँ अब हाल्नु मिल्ने कुरामा अघि पनि हामी थोरै कुरा गरिरहेको थियौँ, त्यही त मैले भने एकजना एक भोट भएको भए राम्रो हुन्थ्यो नै भन्ने कुरा हो, तर त्यही चाहिँ नभइदिएको कारणले गर्दा अलिकति समस्या भएको मात्रै हो।
भनेपछि नोटैलाई चाहिँ भोटमा कन्भर्ट गरेर त्यहाँ हिसाब गरिन्छ।
अब त्यसमा त्यो पनि होला, त्यो पनि होला।
पक्कै पनि यो कुराहरू छँदैछ। अब धेरै जनताहरू कतिपय कला भएर होइन गाउँघरतिरै या चाहिँ कुना कन्दरामा अझै पनि धेरै छुपेर रहनुभएको छ। उहाँहरू भोइसमा आउनलाई धेरै आतुर हुनुहुन्छ। तपाईँलाई देखिसकेपछि तपाईँको टिम इन्द्रकलाहरू धेरै मान्छेहरूलाई देखेपछि अर्को सिजनमा आउनु पर्ला भनेर तयारी पनि गर्दै हुनुहोला। उहाँ कति निराश पनि हुनुभएको होला। अनि कला भएर चाहिँ नि जसरी अहिले चिनिन नपाएकाहरू जो चाहिँ भोइसमा आउन खोजिराख्नु भएको छ उहाँहरूलाई के सन्देश छ तपाईँको भन्नु? यो अनुभूति सारा अहिले तपाईँले त देखिसक्नुभयो, सारा थाहा पाइसक्नुभयो।
भोइसमा आउनको लागि यदि तयारी गर्दै हुनुहुन्छ भने राम्रो तयारी गर्नुहोस्, मेरो चाहिँ शुभकामना छ। त्यहाँ नजानु भन्दै भन्दिनँ म, किन भन्दा त्यो राम्रो एउटा स्टेज हो, राम्रो प्लेटफर्म हो होइन, जानुहोस् है। तर आशा भरोसा के गर्नुहोस् भन्दाखेरि आफूमा भरोसा राख्नुहोस्, राम्रो साधना गरेर जानुहोस् होइन। स्टेजमा आफ्नो प्रस्तुति राम्रोसँग दिनुहोस्। तपाईँको कलालाई अरू यहाँभित्रको सीमित कोचेसहरूभन्दा धेरै चाहिँ बाहिरको भगवान् दर्शकहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ यसको मूल्याङ्कन चाहिँ। त्यसो भएको हुनाले आफूलाई प्रिपरेसन गरेर जानुहोस्, तर म विनरै हुन्छु भनेर चाहिँ नजानुहोस् होइन। त्यो विनर हुनलाई चाहिँ अब तपाईँको भाग्यमा छ भने हुन पनि सक्नुहुन्छ होइन। तर के चाहिँ छ भन्दाखेरि मेरो प्रस्तुति चाहिँ म राम्रो दिन्छु भनेर मेरो कला, मेरो गलालाई चाहिँ म होइन राम्रोसँगले निखारेर आएको छु, त्यसो भएकोले गर्दा म विश्वस्त भएर प्रस्तुत गर्न सक्छु, प्रस्तुत दिन्छु भनेर जानुहोस् होइन। त्यही नै छ मेरो शुभकामना छ उहाँहरूलाई चाहिँ, जानुहुनेहरूको लागि चाहिँ होइन। आगामी दिनमा राम्रो आफूलाई एउटा राम्रो निखारेर एउटा आफूलाई तयारी गरेर जानुहोस्, त्यही नै भन्छु।
हिजो अब तपाईँको कोचेस हुनुहुन्थ्यो मेलिना राई होइन, उहाँसँग कस्तो तयारी गरेर स्टेज जानुभएको थियो, चढ्नु भएको थियो, अनि त्यसपछि आएका रिजल्टहरू जुन प्रकारको पछि विकसित घटनाक्रमहरू आयो त्यसले कतिको तपाईँलाई चाहिँ नि असर गर्यो, कतिको खुसी हुनुभयो, सन्तुष्टि हुनुभयो?
होइन, अब तयारी त हामी अब पब्लिकले यति धेरै माया गर्नुभएको छ, मलाई दर्शक श्रोताले यति धेरै भोट गरिरहनु भएको छ, विश्वास थियो हामी जित्छौँ भन्ने लाग्थ्यो। मैले एक शब्द बोलेको पनि थिएँ त्यहाँ होइन, हामी टिम मेलिनाबाट रोसन राई विनर हो भनेर मैले भनेको थिएँ कि, तर त्यो चाहिँ मेरो कन्फिडेन्ट हो होइन। एउटा कुरा चाहिँ के भन्दा म जितेको पनि हो, किन भन्दा म टिम मेलिनाबाट त नम्बर वानै हो नि त, आएको हो नि त, एक नम्बरमै आएको हो नि त, एक नम्बरमै आएको हो नि त होइन। त्यसले गर्दा म आफूले आफूलाई विनर पनि हो ठान्दछु, किन टिम मेलिनाबाट म टप वानमै आएको हो। अनि त्यही हो, माया जति पाउनुपर्ने मैले पाएँ, दर्शक श्रोताले माया गरिदिनु भएको छ मेरो कोचलाई, मलाई होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई म यो गुण, यो ऋण मैले अघि पनि भने मेरो गीत सङ्गीतबाटै तिर्नेछु यहाँहरूलाई।
कोचको प्रतिक्रिया कस्तो रह्यो पछि चाहिँ?
कोचले होइन ठिक छ, हामी विनरै हौँ, निराश बन्नु हुँदैन होइन, फाइनलिस्ट हुनु नै विनर हो, हामी सेकेन्ड भन्नु पनि विनर नै हो भनेर भन्नु। त्यसमा उहाँले भन्नुभएको आशय मैले बुझेँ होइन, म खुसी छु त्यो कुरा, उहाँ पनि खुसी हुनुपर्छ, खुसी नै हुनुहुन्छ।
पक्कै पनि अब हामीले एकजना होनहार गायकलाई भित्राइसकेपछि केही गीतहरू त सुन्न नै पर्छ, हुन त तपाईँको स्वास्थ्य अवस्था पनि ठिक छैन, तर धेरैले चाहिँ यही कुराहरू मात्रै सुन्ने भन्दा पनि गीत सुनाउँ भनेर भनिसक्नु होला हाम्रो फ्यान तपाईँको शुभचिन्तकहरूले, उहाँहरूलाई कुन गीत सुनाउनुहुन्छ?
हुन्छ हजुर। गीत मैले ब्लाइन्डमा गाएको थिएँ, आँखैमा लाउनु पर्दैन भन्ने गीत गाउँछु। त्यो मेरै कम्पोजिसन थियो, मेरो प्रिय भाइ हसन राई र कोचेस मेलिना राईले नै गाउनुभएको छ, त्यो स्थायी गाउँछु ल।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। मनैमा मिले के भो र जारी पो तिर्नलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई। के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा।
Thank you.
पहिलो भेटमा आँखा कतिको लगाउनु भएको छ?
मैले त छैन खास, आँखा लाग्ने त आँखै हो खास
छैन।
हेलो
हेर्दा चाहिँ होइन। पहिलो कुरा अब फर्स्ट देख्ने नै हामीले हेर्ने नै आँखाले हो होइन।
सर, आउनुहोस् न त्यहाँ।
तर यो शब्दले भने जस्तै चाहिँ
ए म आएँ।
कतिपय ठाउँमा भए पनि होला,
ए म आएँ।
त्यस्तो छ।
के छ बिहेको बारेमा के सोच्नु भएको छ? उमेर त लगभग भयो होला।
मैले त जोडी बाँधिसकेको छु, कतिलाई चाहिँ थाहा छैन यो कुरा, तर यहीँबाट भन्न चाहेँ म विवाहित हो।
ए बाँधिसक्नु। भनेपछि वैवाहिक जीवन पनि मजाले चलिरहेछ।
हजुर, चलिरहेछ।
अब दर्शक श्रोताले तपाईँको कोसेलीहरू खोजी नै राख्नु भएको छ, भर्खर सुरु भयो साङ्गीतिक यात्रा भन्दै हुनुहुन्छ, कहिलेबाट आउँछ तपाईँको गीत?
तयारी छ, अब लगभग चाँडै नै यो हप्ताभित्र एउटा गीत रिलिज गर्दैछु। त्यसपछि कन्टिन्यू मेरो गीतहरू हुँदैछ, तयारीमा छ, कुनै बन्ने क्रममा छ, कुनै बनिसकेको छ, रेकर्डिङ गर्ने क्रममा पनि छ, भिडियो बन्ने क्रममा पनि छ। मैले कन्टिन्यू कोसेली, मैले दर्शक श्रोताको अपार मायालाई यो एउटा गुण तिर्ने मौका, ऋण तिर्ने मौका चाहिँ म गीत सङ्गीतबाटै मैले राम्रो राम्रो गीतहरू ल्याएर यहाँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछु। मलाई आशा छ मलाई यति नै माया गरिदिनुहुन्छ भन्ने,
यो माया यो प्रेमको कुनै चाहिँ मोलै छैन होइन?
सदा रहिरहोस् भन्ने म चाहन्छु।
हजुर, अब यति धेरै माया होइन, हिजोको दिनमा तपाईँ गीत त अवश्य राम्रो गाउनु नै हुन्थ्यो, तर दर्शक श्रोताको मायाको कमी थियो, तर अहिलेको माया पाउनुभयो, के फरक पाउनुभयो त आफूले आफूलाई यहाँसम्म आइपुग्दाखेरि?
मलाई यति धेरै गौरव लाग्छ क्या, अब जस्तो कम मान्छेले चिन्नुहुन्थ्यो होइन, अहिले मलाई होइन अटोग्राफ माग्नुहुन्छ, फोटो खिच्नुहुन्छ, तपाईँसँग फोटो प्लिज भन्नुहुन्छ होइन, फोन गर्नुहुन्छ, तपाईँको बिग फ्यान। त्यसले गर्दा म अब चाहिँ कलाकार भएछु होइन। हिजो र आजको अवस्थामा चाहिँ त्यो मैले चेन्ज भएँ, मैले एउटा स्थान, एउटा कलाकारको स्थान चाहिँ मैले हासिल गरेछु भनेर चाहिँ त्यो म एकदमै महसुस गरेको छु मैले चाहिँ।
अब हिजो पछिको प्रतिक्रियाहरू हेरिसक्नु छैन त्यहाँनिर होइन, तपाईँले कसरी ह्यान्डल गर्नुभएको छ त्यो प्रतिक्रिया?
यो विषयलाई मैले त्यही भनेको छु, हामी हारेको होइन, हामी जितेको हो। त्यसले गर्दा मैले यसरी नै कन्भिन्स गरिरहेको छु कि मैले आफ्नो आफन्त, मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने सङ्गीत प्रेमी, मलाई सपोर्ट गर्नुहुने दर्शक श्रोता होइन, आफ्ना आफन्त सबैजनालाई मैले यही नै भनिरहेको छु, हामी हारेको होइन, बिल्कुल होइन। किनकि तपाईँहरूको माया भनेकै जित हो नि त होइन, मैले यही भनिरहेको छु।
अब त वर्ल्ड टुरहरू पनि सुरु होला तपाईँहरूको।
यो विषयमा चाहिँ अब अहिलेसम्म केही भन्नुभएको छैन, अब हेरौँ।
के छ आयोजकसँग एक प्रकारको तपाईँहरूको चाहिँ कन्ट्र्याक्ट नै होला हुन्छ?
कन्ट्र्याक्टमा चाहिँ अब हामीलाई जस्तो टप 12लाई नै एउटा कन्ट्र्याक्ट एग्रिमेन्ट गराउनु भएको छ, जस्तो अब एक वर्षसम्मको एउटा टुर कार्यक्रम गर्ने भन्ने कुरा होइन, अब हो काम गर्ने भन्ने कुरा छ।
एक वर्षसम्म उहाँहरूसँग सम्बन्धमा रहेर, सम्पर्कमा रहेर टुर गर्ने।
तर अब कतिलाई लानुहुन्छ, अब टप 8लाई लानुहुन्छ कि टप 8सम्म लानुहुन्छ कि टप 4लाई मात्रै लानुहुन्छ कि टप 5लाई सम्म, टप 6 के गर्नुहुन्छ, यो विषयमा चाहिँ हाम्रो खास कुराकानी भएको छैन। अब भन्नुहुन्छ होला, भर्खर त अब भोइस हिजो सिद्धियो होइन। अब
अब अगाडि धेरै रियालिटी सोहरू भएको थियो, तपाईँ एज ए अहिलेको जो प्रतिस्पर्धीभन्दा सिनियर पनि हुनुहुन्थ्यो, यही सिजनमा चाहिँ तपाईँ आउनुपर्ने कारण त्यस्तो केही छ त?
यसमा यस्तो भयो, कस्तो रहेछ भन्दा जुर्नु पनि पर्ने रहेछ क्या। अब म चाहिँ गीत सङ्गीतमा हल्का काम चाहिँ गर्दै गरेको यत्तिकै बसिरहेको थिएँ। अब मेरो भाइ पनि गाउछ गीत होइन, हसन राई, अनि ऊ बाहिर बसेर पनि काम गरिरहेको थियो, मलाई सबै कुराहरूमा सपोर्ट गरिरहेको थियो, यसरी काम गर्नुपर्छ त यसो गर्नुपर्छ भनेर भनिरहेको थियो। ऊ ठिक्क यसपालि आयो क्या, अनि यसमा उसलाई धेरै धन्यवाद दिन चाहन्छु। म यहाँसम्म आउनुको पछाडिको हात हसन राई होइन, त्यसपछि मेरो अनलाइन टिभी विश्व लिम्बू होइन, आदममा मेरो परम मित्र हुनुहुन्छ, उहाँहरूसँगको लामो हाम्रो एउटा चाहिँ सम्बन्ध, पुरानो सम्बन्ध छ है। जानुपर्छ भनेर चाहिँ उसले भन्दै गर्दा होइन नजाउँ होला पनि भनेको थिएँ कि मैले, तर होइन भाइले के भने जाउँ न, गर्नुपर्छ भन्ने हिसाबले गर्दा ठिक छ। यो सिजन 6 चलिरहेछ रहेछ, थाहा पनि थिएन। अनि भाइको कारणले गर्दा पनि म यो ठाउँमा सिजन 6मा चाहिँ म जान पुगेँ। र
त्योभन्दा अगाडि तपाईँले कतै कोसिस गर्नुभएको थियो यस्तो?
अगाडि पहिले चाहिँ मैले नेपाली तारामा म भिडेको थिएँ, टप 40सम्म पुगेर आउट भएको थिएँ।
हो।
त्यहाँदेखि चाहिँ मैले रियालिटी सोहरू खास गरेको थिएन, भिडेको थिएन, अनि म्युजिकहरू आफै गर्दै बसिरहेको थिएँ। यसपालि सिजन 6 पुगेछ, थाहा नै थिएन सिजन 6मा। अब भाइले ल जानुपर्छ।
के रहेछ सफलता भन्नेको यो भोगाइमा, यो अनुभवमा अहिलेसम्मको?
अब प्रतिभालाई हामीले मसँग भएको केही कलाहरू होइन मैले देखाउने मौका पाएँ स्टेजमा, त्यो कलालाई दर्शक श्रोताले मन पराइदिनु भयो, माया गर्नुभयो, त्यो नै मेरो लागि चाहिँ त्यो सफलता भनेको चाहिँ त्यो नै रहेछ। माया पाउनु भनेको सबभन्दा ठुलो सफलता रहेछ होइन।
हजुर।
अब गाना बजाना गाउने सबै हुन्छ, तर एउटा भित्र नजिकदेखि माया गर्नु र माया पाउनु भनेको त्यो सबभन्दा ठुलो सफलता रहेछ। त्यो माया नै मेरो लागि सबैभन्दा ठुलो सफलता।
त्यो पछाडि नेपाली ताराबाट तपाईँ चाहिँ आउट हुँदै गर्दाखेरि म फेरि रियालिटी सोमा जान्छु अनि भिडाउला अनि आउला भनेर तयारी गर्नुभएको थियो कि थिएन?
त्यो हिसाबले चाहिँ मैले सोचेको थिइनँ। काम चाहिँ म सङ्गीतमै गर्छु नै भन्ने लाग्थ्यो।
एक प्रकारको मेहनत परिश्रम अनि निरन्तरता पनि रहेछ सफलता हुने कुरा।
हजुर, अहिलेसम्म जो सङ्गीतलाई छोडिएन त्यो नै चाहिँ एउटा अहिले सफलता भएर आयो।
अब अर्को तपाईँले आफैले आफैलाई मन परेको गीत सुनाउनुहोस्।
हुन्छ, मैले नकआउटमा गाएको थिएँ गीत, मैले स्वर सम्राट नारायण गोपालको गीतहरू दुईवटा प्रस्तुत गरेँ भोइसमा। त्यो ब्लाइन्डमा लौ सुन म भन्छु गरेँ मैले। नकआउटमा हामी तिनजना हुँदै गर्दा मैले प्रस्तुत गरेको गीत सुनाउँछु ल।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
Thank you.
साधना यो कला, यो कला त्यत्तिकै होइन आएको छैन, मेहनत परिश्रम छ। बाल्यकालबाटै गाउनुभएको थियो तपाईँले गीत?
गीतहरू चाहिँ म चाहिँ सानै हुँदादेखि नै गाउँथेँ। जस हामी रेडियोमा सुन्थ्यौँ, शम्भु राई दाई, राजेश राई दाईहरू, भक्तराज आचार्य, नारायण गोपाल, रेडियोमा बज्ने गीतहरू। पछिल्लो समयमा धेरै सुनेको शम्भु दाई, राजेश दाई। अनि सुन्दै आउँदाखेरि त्यो उहाँहरूले गाइसकेपछि रेडियोमा बजिसकेपछि गाउने कोसिस गर्थ्यौँ कि, त्यसले गर्दा अलिक सानो सानैदेखि नै गाउँदै आएको। अनि पछि दिक्तेल माउन्ट एभरेस्ट इन्स्टिट्युटबाट मेरो एसएलसी सकिएपछि चाहिँ म यतै काठमाडौँ आएर होइन गीत सङ्गीतमै लागेँ, कसरी गाउने के गर्ने होइन, सामान्य रूपमा सुरु गरियो। र अहिलेको यात्रा यहाँसम्म आइपुग्दा पनि गीत सङ्गीतलाई चाहिँ छोडेको छैन। अब त झन् धेरै छोड्ने कुरै छैन होइन, यत्रो दर्शक श्रोताले माया गरिसक्नु भएको छ। त्यसो भएको हुनाले त्यही हो गीत सङ्गीत।
भनेपछि राइज किङ दादा तपाईँको जिल्लावासी पनि उहाँबाट पनि अलिकति प्रेरणा मिल्यो।
हजुर हजुर, हामीले सुन्ने गीत चाहिँ अब शम्भु दाई, राजेश दाईहरू नै हो धेरै सुन्ने चाहिँ।
उहाँहरूमध्ये कसको गीत सुनाउनुहुन्छ एक टुक्रा गीत?
जसको भए पनि सुनाउँछु। राजेश दाईको पनि मैले गाएको छु के अरे भोइसमा, शम्भु दाईको पनि गाएको छु होइन।
ल दुवैजनाको, उहाँहरू लिजेन्ड हुनुहुन्छ, उहाँहरू दुवैजनाको सम्मान स्वरूप एक एक टुक्रा सुनाउनु।
हजुर, उहाँ तर पहिले दाइको सुनाउँछु है त, शम्भु दाइको।
हो कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
Thank you Shambhu दाईको।
यो त बच्चा हुँदा सुनिरहेको गीत होइन त हामी।
हजुर, राजेश दाईको पनि गीत गाएँ मैले है, दर्शन नमस्ते गाएँ, धनकुटे बिस्कुट कोसेली गाएँ, दिक्तेल बजार भन्ने गाएँ।
ल त्यो मध्येबाट एउटा
जुन कुनै कुन चाहिँ गाउँदा?
हजुरलाई नै मनपर्ने गीत सुनौँ।
धनकुटे बिस्कुट कोसेली ल्याउला नि भरी सोलीमा, धनकुटे बिस्कुट कोसेली ल्याउला नि भरी सोलीमा, भागी जाउँ हिँड जैलो भर हुन्न कहिले भोलिमा, झापा मोरङ सुनसरी सोल्टिनी हो तिम्रै माया लाग्छ नि मनभरि। आयो झापा मोरङ सुनसरी सोल्टिनी हो तिम्रै माया लाग्छ नि बेसरी।
Thank you.
अब विजेतासँग चाहिँ तपाईँको कुराकानी भएको छ छैन, बधाई दिनुभयो प्रशस्तिलाई?
होइन, उहाँलाई हिजो स्टेजमै मैले बधाई चाहिँ दिएँ। अरू कुरा त अब उहाँ ब्लाइन्ड हुनुहुन्छ होइन, तर मेसेन्जरहरू चाहिँ चलाउनुहुन्छ क्या अरे।
ए
अब म पनि हिजो राति अबेला घर पुगेँ, अब बधाई दिन्छु भाइलाई।
फोन गरेरै बधाई दिनुहुन्छ होइन त?
हजुर भाइलाई बधाई त यतिकै पनि छ, बधाई छ उहाँलाई पनि, फेरि पनि पर्सनली पनि दिन्छु।
अब लगभग अन्तिममा छौँ। अन्तिममा अब धेरै गीतहरू गाइयो अग्रज कलाकारको सम्मान गर्दै।
हजुर हजुर।
अब तपाईँको आफ्नै गीत जुन चाहिँ नै तपाईँले गर्नुभएको थियो त्यो गीत सुनाउँ।
अब म रिलिज हुन लागेको गीत सुनाउँछु नि त अलिकति, गोपाल चन्द्र राईको शब्द र सागर संसारको सङ्गीतमा।
बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पाझरी, बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पाझरी, एउटै पीडा भित्र डुबी दुवै रोयो रातभरि, एउटै पीडा भित्र डुबी दुवै रोयो रातभरि, बसन्तले कोल्टे फेर्दा गुराँस रोयो पाझरी।
Thank you.
चाँडै नै सुन्न पाइन्छ गीत बजारमा।
चाँडै अब यो हप्ता लिएर आउँदैछौँ यहाँहरूको माझ। सदा चाहिँ माया गरिदिनु हुनेछ भन्ने आशा छ, माया गरिदिनु हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय संवाद गरिदिनु भयो, यहाँहरूलाई thank you so much, धेरै धेरै धन्यवाद। थप साङ्गीतिक सफलताको शुभकामना।
धन्यवाद, नमस्कार। मेरो अनलाइन टिभी र गोल्डन टिभी हेरेर बस्नुहुने तमाम सङ्गीतप्रेमी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, सम्पूर्ण 3 करोड नेपाली दाजुभाइहरूलाई मेरो नमस्कार। र कार्यक्रम प्रस्तोता हजुर र तपाईँहरू मेरो अनलाइन टिभी र गोल्डन टिभीको इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यो समय दिनुभयो, मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, मेरो केही साङ्गीतिक प्रस्तुतिहरू पनि प्रस्तुत गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र सदा चाहिँ अहिले चाहिँ